सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित र आनन्द स्वरूप भगवान कृष्णका वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै प्रभु परमात्मा भगवान राम भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै चैत्र शुक्ल पक्षमा रहेको यो शुक्ल पक्ष, यो दशमी जसलाई चैते दशैंको रूपमा मानिन्छ र यो अत्यन्तै महत्त्वपूर्ण शुक्ल पक्ष मानिन्छ, जसमा वसन्त ऋतु सबै ऋतुहरूमध्येको महत्त्वपूर्ण र हरियाली अनि खुसियाली छाउने समयको रूपमा पनि यो चैते दशैंलाई विशेष मानिने गरिन्छ। हामीहरूले मात्र होइन, चराचर जगतका प्राणीहरूले मात्र होइन, मनुष्यहरूले मात्र होइन, भगवान श्री रामले पनि यो चैते दशैं जो भगवान भक्तिका शक्तिका स्वरूपिणी दुर्गा माताको चाहिँ शक्ति स्वरूपा माताको साधना गर्नुभयो, उपासना गर्नुभयो र राम राज्य बनाउनको निमित्त राम भगवानले पनि उनै दुर्गा माताको साधना, उपासना, आराधना गरेर सिद्धि प्राप्त गर्नुभएको प्रसङ्ग हामी सबैलाई जानकारी नै छ। त्यस्तो महत्त्वपूर्ण यो पावन समय, यो नवरात्र यस वर्ष 12 गतेबाट शुभारम्भ भएको छ भने आज 18 गते, आज सप्तमी तिथि, आज हामी सातौं दिनको यात्रामा रहेका छौँ र भगवान रामले रावणको अन्त्य गरेर राम राज्यको कामना गर्दै भगवतीको उपासना गर्नुभएको प्रसङ्ग हामी सबैलाई थाहा नै छ। आज त्यस्तै एउटा महत्त्वपूर्ण समय हाम्रो माझमा रहेको छ। हाराहारी त्यही दिनबाट आज हामी सातौं दिनमा प्रवेश गऱ्यौँ। हाराहारी यस वर्षको यो नवरात्रको शुभारम्भकै घडीबाट देशमा मात्रै होइन, विदेशमा मात्र एउटा देश होइन, विश्वमा एउटा त्यस्तो घडी हाम्रो माझमा जोडियो जुन अकल्पनीय छ, जुन कल्पना गरेको भन्दा फरक विषय, जो चाहिँ हामीले कहिलेकाहीँ सोच्ने गरेको भन्दा निकै फरक तरिकाले हाम्रो माझमा एउटा कोरोना भाइरसको जो सङ्क्रमणबाट विश्व नै एकदमै विश्वका धेरै ठाउँहरूमा त धेरै मानवहरूको निधन भइसकेको समाचारहरू हामीले देखिसकेका छौँ, सुनिसकेका छौँ, भोगिसकेका छौँ र विश्व नै एउटा चाहिँ प्रकोपमा रहेको यो कोरोना भाइरसको कारण आज हामीले यो नवरात्र जो चैत्र शुक्ल पक्ष यो चाहिँ मा पर्ने नवरात्र र राम नवमीको हामी अत्यन्तै नजिक नजिक आइपुगेका छौँ र आज देश लकडाउनको परिस्थितिमा छ। हामी सबैजना आफ्नो परिवारको साथमा घरभित्र बसिरहेका छौँ र मैले पनि आज केही तपाईँहरूको माझमा जानेर होइन, त्यस्तो विज्ञ भएर पनि होइन, एउटा साधनाको क्रम हो। 12 गतेबाटै मैले आफ्नो साधनालाई अगाडि बढाइरहेको छु र यस वर्षको साधनाको क्रममा एउटा एउटा विषयलाई हामी उत्थान गर्ने गर्छौँ, जोड्ने गर्छौँ। साधना त्यही हो जो कामना गर्ने, साधना त्यही हो भगवानसँग प्रार्थना गर्ने, साधना त्यही हो, अध्यात्म त्यही हो। अन्तरात्माबाट भगवानको प्राप्ति र भगवान समक्ष आफूलाई जोड्ने। संसारमा हामीले खोजेर भगवान के प्राप्त गर्न सक्छौँ, भगवानको तत्त्व हामीले के बुझाउन सक्छौँ, भगवान हामीले कहाँ पाउन सक्छौँ, भगवानको तत्त्व अजर र अमर भगवानको न त्यस्तो कुनै रूप छ, भगवान न त्यत्रो कुनै साइज छ, भगवान तत्त्व न त्यस्तो। यो त अनुभूति गर्ने एउटा विषय हो, त्यो अनुभूतिमा हामी जोडिएका छौँ। र निरन्तर आज सातौँ दिनसम्म बिहानको सत्रमा हामीले पूजा पाठ र आराधना बिहानको सत्रमा गर्ने गरेका छौँ भने यति बेला हामी चाहिँ यो अत्यन्तै पवित्र स्थल ललितपुर जिल्लाको गोदावरी नगरपालिका 13 नम्बर स्थित यो 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिसर आश्रममा रहेर साधनाको क्रमलाई अगाडि बढाइराखिएको छ। यहाँहरू सबैलाई थाहा नै छ, देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्प अभियान कर्ता म मुमुक्षु उद्दव शर्मा यो वर्षको अथवा यो समयको आराधना यस विषयमा जोडेको छु। यस विषयमा भगवानसँग कामना गरेको छु कि हे प्रभु, हे परमात्मा, हे ईश्वर, हजुरको यो असीम कृपा, हजुरको यो कर्म, हजुरको यो माध्यमद्वारा आज जगत हामीले यो प्राप्त गरेका छौँ। अनि यही जगतमा जन्माउनेवाला हजुर, अनि हामीलाई चलाउनेवाला हजुर, अनि हामीलाई विविध खालका मार्गहरू निर्माण गर्ने हजुर र विपदको समयलाई प्रस्तुत गर्ने पनि हजुर, अनि त्यो विपदबाट हामीलाई फेरि बचाउनेवाला पनि हजुर। यस्ता परम कृपालु परम भगवान आज हामीले तिनै प्रभुसँग उपासना गरेका छौँ। बिहानको समयमा पूजा आराधना र विशेष हवन पद्धतिद्वारा वायुमण्डपमा भड्किएका, वायुमण्डपमा विकार तत्त्व भएर रहेका ती विकरणहरूलाई अन्त्य गरेर सुकिरण प्रवाह गर्ने र भगवान समक्ष यो भावनालाई जोड्ने यी दुई तीनवटा कर्महरू हामीले यहाँबाट जोडिरहेका छौँ। बिहानको समयमा आफू शुद्धि हुने र बिहान जुन ब्रह्म मुहुर्त भनिन्छ, जस्तो बिहानको अत्यन्तै शुभ प्रभात समय एकदमै आनन्ददायी हुनेछ। दिनभरिको अथवा जीवनको उद्गार गर्ने समय पनि बिहानको अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसैले बिहानको हामी नित्य कर्म गर्नेछौँ र हवन भर्खरै समापन भएको छ। र यस वर्षको यो चैत्र शुक्ल पक्षको जुन रामनवमी र यो चैते दशैंको जुन अवसर चाहिँ भगवतीसँग एउटै कामना रह्यो र मैले चाहिँ एउटै कामना गरेँ, विश्वमा जो कोरोना भाइरसबाट निधन भएका समस्त प्राणीहरू, जति पनि मनुष्य होस् अथवा जति पनि प्राणीहरू त्यो कोरोना भाइरसबाट निधन भयो, उहाँहरूको वैकुण्ठ वास होस्, नहुनु पर्थ्यो। आज धेरै विश्वमा रहेका मानव र प्राणीहरूको निधन भएको छ। उहाँहरूको निधन नभइदिँदा राम्रो हुन्थ्यो, तर यो रीतिको रिवाज भगवानको कृपा जस्तो भगवानले चाहनुहुन्छ त्यस्तै हामी त यो निमित्त भएर यहाँ कर्म गर्नका निमित्त, यस्तै कार्य गर्नका निमित्त मात्रै हामी आएका छौँ। बाँकी रह्यो हामी रहने र विविध कारणहरू निमित्त बनाउने कुनै प्रभु परमात्माको हातमा छ, हामीसँग केही छैन। र जतिजनाको निधन भयो उहाँहरूको वैकुण्ठ वास होस् र जतिजनाको निधन भएर रहनुभएका परिवारहरू हुनुहुन्छ उहाँहरूमा शक्ति, यस्तो शक्ति धारण गरिदिनुहोस्, धैर्यताको शक्ति त अत्यन्तै बढोस्। मैले भगवती मातासँग र यो समयको साधनामा यी कुराहरूलाई जोडेको छु। त्यसै गरी जतिजना विश्वका सारा जगतमा जतिजना अहिले हस्पिटलमा एउटा मृत्यु र जीवनको दोसाँधमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना, सबैको शीघ्र स्वास्थ्य लाभ, छिटो घर फर्किने शक्ति प्रवाह गरिदिनुहोस् मैले भगवान्सँग प्रार्थना गरेको छु। र जति पनि कोरोना भाइरसको सङ्क्रमणसँग जो एउटा त्राय त्राय भएर घरमा बसेर जुन कामना गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, त्यो प्रार्थना लागोस् मैले भगवतीसँग। र यो समयको एउटा साधनामा चाहिँ सबै हामी विश्वमा रहेका नेपाली होस् अथवा विश्वमा रहेका विश्वका हामी प्राणी जगत जति पनि हामी मनुष्य चोला प्राप्त गरेका मानव प्राणीहरू छौँ, जति सबैको चाहिँ एउटा प्राण जतिमा मानवमा रहेको प्राणमा रहनुभएका भगवान भगवती हे प्रभु, सबैको जो सङ्क्रमणको क्रम अब नबढोस्। महत्त्वपूर्ण कुरा चाहिँ महत्त्वपूर्ण भगवतीसँग यस समयको आराधनामा चाहिँ मैले यी विषयसँग जोडिएर कामना गरेको छु। र विशेष कामना भनेको अब यो सङ्क्रमण जति जाग्यो, जतिलाई लाग्यो, अब बढ्न चाहिँ फिटिकै नबढोस् मैले भगवतीसँग कामना गरेको छु। र त्यसमध्येमा पनि हामी नेपाली, हामी देवताको भूमिमा जन्मिएका छौँ, हामी देवताको भूमिमा बस्छौँ, हामी देवताकै भूमिमा बसेर भगवानको आराधना गर्छौँ। हेर्नुहोस् त कस्तो महत्त्वपूर्ण विषय छ। त्यस कारण पनि हुनसक्छ, हामी सबैलाई थाहा छ कि चाइनाबाट फैलिएको, चाइनाबाट शुभारम्भ भएको, आज विश्वका त्यति टाढा टाढा रहेका अरू देशहरूमा त्यसले ठुलो रूप लिएको, तर आज हामी नेपाली चाइनाबाटै शुभारम्भ भयो अनि चाइनाको उत्तरखण्डमा चाइनासँग जोडिएको भूभाग हाम्रो नेपाल, अनि हामी नेपाली, अनि भूभागको कैलाशपति भगवान भोलेनाथले चाइना र नेपालको उत्तरखण्डमा बसेर जो एउटा शक्ति प्रवाह गर्नुभएको र भगवान भोलेनाथले उत्तरपट्टि रहेका हिमालमा बसेर, हिमालको काखमा रहेर भगवान भोलेनाथले त्यो भाइरस अथवा त्यस्ता विकिरणहरूलाई नेपालतर्फ प्रवाह नगरेर केही केही छुटपुट विदेशबाट नेपालमा आउनुहुने केही नेपालीहरूमा देखा परेको कुराहरू मात्रै हामीले जो सुनेका छौँ। त्यसकारण यो सत्य हो कि भगवान भोलेनाथको असीम कृपा हामीलाई जुटेको छ। अनि आज हामी भगवान भगवतीको, राम भगवानको, भोलेनाथको असीम कृपा चाहे जसले जसरी जुन तवरबाट जसरी जुन तरिकाबाट उपासना गर्ने गर्दछौँ, जसरी आराधना गर्ने गर्दछौँ, जसरी भगवान तत्त्वलाई प्राप्त गर्नको निमित्त हामी आफ्नो आफ्नो साधना अन्तरात्माबाट भगवान प्राप्तिका लागि लाग्ने गर्दछौँ। त्यस्तै एउटा महत्त्वपूर्ण कुरा हामी नेपाली भएर जन्मन पाएकोमा गर्व गर्दै पूर्वीय दर्शनको अनुसरण गर्दै जस्तो महत्त्वपूर्ण विषय चाहिँ अब म यहाँ जोड्न के चाहन्छु भने हामी पूर्वीय दर्शनको अनुसरण गर्छौँ कि हामी चिन्ता गर्दैनौँ विगतमा के भयो भनेर अथवा कस्तो गरियो के गरियो भनेर चिन्ता गर्ने होइन। विगतका कुरालाई चिन्तनको रूपमा जहिले पनि विषयवस्तु उठाउने र पुर्खाहरूलाई अग्रजहरूलाई स्मरण गर्ने, अग्रजहरूले गरेका राम्रा कार्यहरूलाई हामी धारण योग्य गर्ने र वेदरूपी वेदबाट पनि निर्मित भएका विभिन्न उपनिषदहरूको अध्ययन गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने र विगतमा के थियो र त्यही अनुसार अगाडि बढ्नको निमित्त प्रेरणादायक विषयहरूलाई चाहिँ जोड्ने एउटा प्रचलन हामी नेपालीहरूमा भएको कारण पनि आज हामीले यो समाचार जस्तो यो कुरा सुन्न लायक विषय बन्न पुगेका छौँ कि हामी नेपाली, हामीमा अत्यन्तै अहिलेसम्म भगवानको असीम कृपाले कम सङ्क्रमण र मृत्युको त विविध छिटपुट केही कुराहरू आए पनि कोरोनाकै कारणबाट मृत्यु भयो भन्ने कुराहरू चाहिँ प्रत्यक्ष रूपमा सुनिसकेको अवस्था छैन। त्यसकारण पनि हामी भगवतीसँग, भगवानसँग असीम कृपालु प्रभुसँग कामना र यस वर्षको मेरो उपासना यही रह्यो कि हामी सारा नेपालीहरूमा शक्ति बढाइदिनुहोस् कि कोरोना भाइरस हो, यो किरणबाट अथवा हावाबाट होस् अथवा विभिन्न सरुवा व्यक्तिहरूबाट विभिन्न जसले जसरी गरे पनि यस्ता विकिरणहरू भनेको चाहिँ मलाई लाग्छ यो चाहिँ हावाबाटै अथवा यो समय मौसमहरूबाट विशेष गरी अनि यो विविध कुराहरूबाट नै यस्ता लक्षणहरू देखा पर्ने र शुभारम्भ यस्तैबाट हुन्छ। र रह्यो अब मानव मानव जातिहरूबाट मानव एक मानवबाट एक मानवमा सर्ने त्यो त एउटा सबै हामी सबै विज्ञ नै भइसक्यौँ। र यति बेला हामी सबैजना आफ्नो आफ्नो घरमा बसेका छौँ। पक्कै पनि बाहिर फेर हिँडिरहने यो शरीरहरू बाहिर कहाँ कहाँ पुग्ने, यी इन्द्रियहरू बाहिर रमाउने, बाहिर बाहिरै बढी व्यस्त भएको यो शरीर आज घरभित्रै थन्किएको अवस्था छ। गाह्रो पक्कै हुन्छ, किनभने जितासन आसनलाई जित्न निकै गाह्रो हुन्छ। एक ठाउँमा बसेर 5 मिनट बसेर बोल्नु पर्यो भने, एकै ठाउँमा 5 मिनट पनेटी कसेर बस्नु पर्यो भने पनि आज मानिसहरूलाई धेरै गाह्रो हुन्छ, किनकि पूर्वीय दर्शनलाई हामीले छोडिसकेका छौँ। पूर्वीय दर्शनमा हामी रमाउने होइन, बेला बेलामा स्मरण गर्ने र गफ गर्ने, चर्चा गर्ने चलन मात्रै छ, तर अनुसरण गर्ने, पूर्वीय दर्शनको अनुसरण गर्ने चलन भने हामीले अत्यन्तै गुमाइसकेका छौँ। त्यसकारण पनि यो लकडाउन भएको समयमा हामीलाई निकै गाह्रो भएको छ। यसो कहिलेकाहीँ यो सञ्चार माध्यममा फेसबुकहरूमा हेर्दाखेरि सबैलाई गाह्रो भएको खबरहरू, अवस्थाहरू हामीले प्राप्त गरेका छौँ। तर म आग्रह गर्दछु, यो लकडाउनले अथवा यो कोरोना भाइरसले एकातिर एउटा विकराल हामी सबैलाई त्रास त दियो, सँगसँगै केही राम्रा कुराहरू, पूर्वीय दर्शनको वास्तविक अनुसरण गर्ने समयहरू भने नितान्तै हामीलाई प्रवाह गरेको छ। जसमा महत्त्वपूर्ण कुरा जस्तो एउटै कुरालाई सबैले थाहा पाइसक्नु भएको छ, जस्तो नमस्कारको एउटा पद्धति आज पश्चिमेली मुलुकहरूबाट, पश्चिमेली संस्कृतिहरूबाट हामीले हाम्रो पूर्वीय दर्शन, जसमा वेदका हामी अनुयायीहरू छौँ, वेदबाट हाम्रो जन्म भएको छ वास्तवमै भन्नुपर्दा, किन ऋषिमुनिहरूको त्याग र तपस्याबाट आज हामीले हाम्रो जीवनलाई प्राप्त गरेका छौँ। अग्रजहरू कति यो जगतमा आउनुभयो र कति उहाँहरूले दिनुभएको, उहाँहरूले गर्नुभएको यस्ता वैज्ञानिक, आज वैज्ञानिकहरू भनेर विश्वका विभिन्न ठाउँहरूमा वेदको अध्ययन गरेर वैज्ञानिक भएका वैज्ञानिकहरूको निकै ठुलो चर्चाहरू हुने गर्दछ। तर हाम्रा ऋषिमुनिहरूको चर्चा, हाम्रा अग्रजहरूको चर्चाहरू भने कम हुने गर्दछ। त्यसैले हामी त्यो सन्तान हौँ, हामीले त्यस्ता विकरण र त्यस्ता रोगहरू अथवा त्यस्ता भयानक चाहिँ विषयवस्तुहरूलाई हामीले सहजै भगवानको उपासना गरेर पार गर्न सक्छौँ। आफू मात्र होइन, पुरा सिङ्गो नेपालीहरू, पुरा सिङ्गो हामी मानव जगतहरूमा प्रवाह होस् हे भगवान भनेर कामना गरेर पनि कति कुराहरूलाई कारण के हो त भन्दा मनलाई बलियो बनाउने, यही हो सबभन्दा महत्त्वपूर्ण विषय। नआत्तिने, नमात्तिने, यी दुईवटा कुरालाई हामीले जीवनमा धारण गर्न सक्यौँ भने उपासना यही हो, साधना यही हो। साधनाबाट यही प्राप्ति हुन्छ कि त्यस्ता रोगहरूलाई पनि हामीले चिर्न सक्ने, त्यस्ता रोगहरूलाई पनि हामीले यस्ता उपासनाहरूबाट, साधनाहरूबाट मनलाई बलियो बनाउने। रोगहरू यस्तै विविध खालका रोगहरू हेर्नुहोस् त, जगतमा कति धेरै ठुला ठुला भयानक रोगहरू, क्यान्सर जस्तो रोग लागेर पनि मानिसहरू बाँचेका हुन्छन्। कारण के भन्दा मनलाई बलियो बनाउनु भएको हुन्छ। मनलाई बलियो बनाउनु नै अध्यात्म हो। अन्तर आत्मालाई जोडेर शरीर र मन फरक बनाएर शरीरलाई चिन्न सक्नु। शरीर एक दिन नाशवान छ, मन त्यस्तो बलवान हो जसले सारा यस्ता भाइरस मात्र होइन, धेरै समस्या र विभिन्न खालका कुराहरूलाई पनि त्याग्न सक्नु हामी मानव जातिहरूको एउटा चाहिँ यो अध्यात्म हो, जसमा यो नवरात्रको समयमा चाहिँ यसपालि यो छ। र नेपाली जति पनि हामी लकडाउन भएर घरभित्र बसेका छौँ, तपाईँहरूमा पनि त्यो शक्ति प्रवाह होस्, बस्न सक्ने, अप्ठ्यारो पर्दाखेरि एकान्त भएर रहन सक्ने शक्ति पनि प्रवाह गरिदिनुहोस्। यो पनि एउटा अनुभूति हो। यो अनुभूतिको समय हामीमा मिलेको छ। र पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण कुरा नमस्कारको जुन चलन अब फेरि सुरु हुने भएको छ। यो पूर्वीय दर्शनको महत्त्वपूर्ण सत्र हो। पूर्वीय दर्शनको अनुसरण गर्ने क्रममा यो नमस्कार गर्ने, अलि परै बसेर आफ्नो शिर झुकाएर एक अर्कामा जो यो चाहिँ पूर्वीय दर्शन, आजकल अत्यन्तै हात मिलाउने चलनहरू बढ्दो थियो। अब यसले एउटा त यति धेरै मानव जातिहरूको, यति धेरै मानवहरूको निधन भयो, यसमा दुःख छ। सँगसँगै अब त्यो दुःख मात्रै गर्ने होइन, अझै अब बलियो बनाउने र अब जो हुनुहुन्छ उहाँहरूलाई अझै मजबुत बनाइदिनुहोस् हे प्रभु, अब चाहिँ त्यो फेरि धेरैको निधन नहोस् भनेर कामना गर्ने क्रममा अनि केही राम्रा कुराहरू पनि सिक्नुपर्छ र आइन्दा अबदेखि हामीले पूर्वीय दर्शनको अनुसरण गर्छौँ भन्ने एउटा प्रतिबद्धता पनि यहाँहरूले घरमा बसेर पक्कै चाहिँ अनुसरण गर्नुभएको छ, गर्नुहुनेछ हामी आशा गर्दछौँ। यसै गरी आज कस्तो लागेको छ भने हामीले अन्नहरू होइन, अब जस्तो खानपिन आहार विहार, हामी 7 दिन 8 दिन 9 दिन 10 दिन घरभित्र पऱ्यौँ भने पनि खानपिनको निमित्त कस्तो गाह्रो हुँदो रहेछ। पूर्वीय दर्शन बाबा आमाहरूले पहिला हजुरबाहरूले अग्रजहरूले भन्नुहुन्थ्यो भकारी भर्ने, भकारीका कुराहरू चल्थे, अन्नपात खेतीहरू लगाउने, खेतबारीहरूबाट अन्नपात गर्नुपर्छ, विविध खालको कुराहरू थियो। आज त्यो स्मरण गर्न मन लागेको छ। हेर्नुहोस् त, हाम्रो भकारीहरू छैन, हामीले 1 केजी किन्ने, आफ्नो जीविका उपार्जन मात्रै गर्ने र भकारी भर्नुपर्छ भन्ने कुराहरू थिए। आज भकारीको कुराहरू त कतिलाई थाहा पनि छैन, भकारीहरू भर्ने होइन, एकदमै त्यो कुराहरू थियो आफ्नो घरमा भने आज त्यो प्रचलनको अन्त्य भयो। त्यसकारण आज हाम्रो भकारीहरू खाली छ, पैसा छ, कति धेरै पैसा छ, हामी अहोरात्र कुद्यौँ दगुड्यौँ, पैसाका लागि कुदेका छौँ भने आज पैसा र भकारी चिन्ने समय पनि नितान्तै भएको छ। त्यसकारण अन्न बालीहरू उत्पादन गर्ने काममा नै बढी लागियो भने थाहा छैन भगवान्ले कस्तो रूप लिएर कति बेला कुन समय प्रवाह गराइदिनुहुन्छ, यो कल्पनै नगरिएको समय आज हामीले प्राप्त गरेका छौँ। त्यसकारण मेरो आग्रह कि हामीले चाहिँ नितान्तै भकारीहरू भर्नको निमित्त खेतबारीहरूलाई विशेष गरी टुक्रा टुक्रा गरेर घरहरू फलाउने भन्दा अन्नपातहरू फलाएर घर पनि निर्माण त गर्नु पऱ्यो, फेरि त्यतापट्टि मैले जोडिनँ। विशेष गरी हाम्रो बाली बगैँचा जो जति खेतबारीहरू छ त्यसमा चाहिँ अन्न उत्पादन गर्ने, अन्नहरू नै जोगाड गर्न सकियो भने त्यसले एउटा प्रभाव, त्यो पनि पूर्वीय दर्शनसँग सम्बन्धित नै छ। त्यसै गरी गाउँको बसाइहरू, आफ्नो गाउँमा जो बसाइहरू छ त्यो गाउँहरूमा चाहिँ जस्तो छोडेर हामी त्यो प्रवाह नगरिकन जुन आज हामीले ती बाँझो राख्यौँ, त्यो बाँझो राख्नुको पनि हामीले आज यो भोगाई नितान्तै कति त्यस्ता नेपालीहरू हुनुहुन्छ, हामीसँग त सारा छ, भगवान्ले सारा चिज सारा विषयवस्तु कृपा बर्साइदिनु भएको छ, अनि हामी मात्र भएर भएन, बाँकी सबलाई चाहिँ बाँडीचुँडी एउटा गर्ने यस्तो शक्ति प्रवाह गर्नुभयो। संसारको एउटा मात्र प्राणी हो जसले बाँडेर खान जानेको छ, संसारको एउटा मात्र प्राणी जसले सारा चिजलाई पूजा गर्दछ। यस्तो हामी नेपाली, हामी त्यसै कारणले हिन्दू, हाम्रो राज्यलाई हिन्दुत्व प्राप्त भएको छ। त्यो हिन्दुत्व नै यही हो, सारा चिजको पूजा गर्ने, सबैलाई माया गर्ने, प्रेम गर्ने, बाँडेर खाने त्यो शक्ति हामीलाई पूर्वीय दर्शन आज त्यस्तै भएको छ। हामी मात्र खुसी भएर भएन, हामीले सबैलाई बाँडेर दुःखको घडीमा सबैलाई गर्नु। तर कतिपय अप्ठ्यारो यो परिस्थिति छ कि बाहिर गएर बाँड्न मन छ, सबै दुखीहरूकोमा पुग्न मन छ, तर यो लकडाउन जसलाई सरकारले चाहिँ हामी सबै सुरक्षित हुनका लागि सरकारले चाहिँ लकडाउनको घोषणा गरेको छ। सरकारलाई सघाउनुपर्छ। सरकारको चाहना यो होइन कि जनताहरूलाई भोलि त्यस्तो प्रकोपमा नपरोस्, जनताहरूलाई सहजीकरण होस्, सहज होस् भन्ने र कुनै रोगमा परेर मृत्यु नहोस् भन्नका निमित्त सरकारले एउटा लकडाउनको चाहिँ यो घोषणा गरेर 7 दिन थियो, 7 दिनसँग फेरि अर्को 7 दिन थपिसकेको समय पनि हामीले थाहा पाइसकेका छौँ। र अब यो लकडाउनमा सबैजना घरभित्र बसेर सरकारलाई सघाउँ। अनि मैले त्यो फेसबुकहरूमा केही केही कुराहरू हेरेँ, हेर्दाखेरि जुन चाहिँ लकडाउनको समयमा एक नम्बर सर्वप्रथम सजग हुनको निमित्त हामी सबै, म नेपालीहरूमा, हामी सबै मानव जातिहरूमा आग्रह गर्दछु कि लकडाउन यो हाम्रो लागि हो। हामी बाहिर दुःख कष्ट पक्कै पनि सजिलो छैन, मैले अघि पनि भने पक्कै सजिलो छैन, किन हामीलाई 5 मिनट एक ठाउँमा बस्न कति गाह्रो छ मनहरूलाई, किनकि हामीसँग साधना छैन, पूर्वीय दर्शनको अनुसरण छैन, ध्यान छैन, योग छैन, कुनै पनि साधनाहरूमा हामी जोसँग छ उहाँहरूलाई त्यो कुरा थाहा छ र उहाँहरूले भनेका कुराहरू बेला बेलामा हामीले मान्ने पनि गरेनौँ। के हुन्छ, किन मनलाई जित्ने, किन यो मनलाई चाहिँ के अरे आसनहरूलाई जित्ने, यो किन आवश्यक छ र जस्तो लाग्थ्यो। तर अहिले आएर सबैले यो अनुसरण गर्ने समय चाहिँ पक्कै बनेको छ। त्यसकारण सजिलो नितान्तै छैन। बाहिर निस्किन मन लागेको छ, यसो बाहिर कता के, यी विविध खालको कुरा छ। तर पनि यो हामी आफ्नो लागि, हाम्रा लागि सरकारले जो एउटा लकडाउन गरेको छ, हामी सबैले सघाउनु पर्दछ। यसै गरी बाहिर निस्किने जुन हाम्रो दगुडिने बाहिर जाँदाखेरि अनि मैले केही फेसबुकहरूमा देखेँ, म एकदमै दुःख पनि लाग्यो, हेर्न पनि सकिनँ, एक दुईवटा भिडियोहरू मैले हेर्न सकिनँ, किनकि हामी बाहिर ननिस्क्यौँ ननिस्क्यौँ भन्दा भन्दै हामी निस्केका छौँ। हाम्रो एक नम्बर गल्ती छ, हामीले एकदमै सजगता, किनभने हामी कसैका लागि होइन, स्वयंको निमित्त सरकारले जुन एउटा लकडाउनको समयमा हामीले सघाउनुपर्छ, हामी आफ्ना लागि सघाउँ, अरूका लागि होइन, आफ्नो सुरक्षितका लागि, आफ्नो परिवारका लागि, आफ्ना छोराछोरीका लागि, आफ्ना परिवारजन बाबाआमाका लागि सुरक्षित गराउनको निमित्त हामी जोगिनुपर्छ। त्यसैले हामी बाहिर ननिस्क्यौँ। अनि बाहिर निस्किँदाखेरि एउटा अर्को फेरि जुन चाहिँ निर्मयी तरिकाबाट सजाइको पनि एउटा महासजाइ लट्ठी नै भाँचिने गरी हाम्रा सुरक्षा कर्मी जसले राज्यको निमित्त पुरै जीवनलाई त्याग गर्नुभएको छ, त्यति ठुलो त्यागी हुनुहुन्छ तपाईँहरू। जुन एउटा अथवा त्यो अहिले साँच्चैकै भएका भिडियोहरू हो अथवा विगतका अरू अरू घटनाका भिडियोहरू त्यसरी हालिएको छ भने मलाई त्यो विषयमा जानकारी भएन। तर यदि साँच्चै नै यो अहिले लकडाउनकै विषयमा लट्ठी भाँचिने गरी जुन चाहिँ हाम्रा नेपालीहरू जसलाई नजानुहोस्, बाहिर ननिस्किनुहोस् भन्दा भन्दै पनि उहाँहरूलाई सुरक्षाकर्मीहरूलाई धिक्कारित हुने सम्मको वातावरण गरेर जो बाहिर निस्किसकेर उहाँहरूले जुन कारवाही गर्ने क्रममा जस्तो सजाय दिने क्रममा चाहिँ एकदमै निर्मयी तरिकाबाट कुटेको त्यो पिटाइ चाहिँ मैले एकदमै मलाई महत्त्वपूर्ण, एकदमै त्यो चाहिँ दुःखदायी, किनभने अरू धेरै सजायहरू रहेछ। अहिले त के के सजायहरू पनि विविध छ, जस्तै रोडमा उठबस गराउने अनि यसै गरी कुखुरा बनाएर पनि राख्ने खालको देखियो, जुन चाहिँ शरीरलाई पनि शक्ति प्रवाही छ, किनकि योग साधनासँग सम्बन्धित हुन्छ। त्यो एकछिन निहुरिनु पर्ने, उठबस गर्नुपर्ने, यी कुराहरूले शक्तिलाई एउटा चाहिँ जीवनलाई पनि शक्तिवान बनाउँछ। र अर्कोतिर त्यस्ता कुरा खिचेर गर्दाखेरि एहे मैले त गल्ती गर्नु हुँदैन, त्यो एउटा सजाय भयो। र अर्को फाइदाजनक सजाय छ, ती कुराहरू, ती नीतिहरूलाई सकेसम्म प्रयोग गरौँ। सकेसम्म यो लट्ठी नै भाँचिने गरी अथवा निर्मय तरिकाबाट कुट्ने। र एउटा दुईवटा भिडियोहरू पनि मैले देखेँ, त्यो जो चाहिँ ग्यासहरू चामलहरू बोकेर चाहिँ आफ्नो दिन र आफ्नो समयलाई घरमा बसेर अति आवश्यक वस्तुहरू खरिद गरेर ल्याउँदै गर्दाखेरि ग्यास नै काँधमा राखेर उठबस गराउने, अनि त्यसपछि यो आखिरी ग्यास नै त एकदम महत्त्वपूर्ण आवश्यकभित्र पर्दछ, यति आवश्यक के रहेछ, उहाँलाई बरु सहयोग गर्ने खालको भावनाहरू हाम्रो चाहिँ सुरक्षा निकायमा खट्नुहुने उहाँहरूको त मैले यहाँबाट एउटा जिब्राले उहाँहरूलाई धन्यवाद दिन सक्दिनँ। जति पनि सुरक्षामा खट्नु भएको छ, समयमा खानपिन छैन, बजारहरू छैन, किनेर खान गोजीमा पैसा होला, तपाईँहरूको सुरक्षाकर्मी जति खट्नु भएको छ तपाईँहरूको गोजीमा पैसा छ होला, तर के गर्ने आज त्यो पैसाको काम छैन, बजार छैन, किनेर भोक भोकै यहाँहरू खट्नु भएको छ। त्यो खटाइलाई चाहिँ सजाइमा नेपालीहरू हुन्, तपाईँकै दाजुभाइ, तपाईँकै आफन्त हो, हामी ऋषिका सन्तान, हामी कोही टाढाका छैनौँ। अनि भोलि त्यो भयानक रोग लाग्यो भने हामीलाई त्यो रोगले कुट्छ, त्यो कुरालाई पनि स्मरण गरौँ कि हामीले अर्कोलाई माया गऱ्यौँ भने त्यो रोगले हामीलाई पनि माया गर्छ भन्ने भावना चाहिँ जागोस्, म यो आग्रह गर्न चाहन्छु। र आज मैले केही तपाईँहरूको माझमा बसेर तिता मिठा कुराहरू गरेँ र विशेष गरी म सरकारले समयमा नै यो एउटा चाहिँ लकडाउनको तयारी गरेर आज हामी सारा नेपालीहरूलाई रोगबाट रोक्नको निमित्त छिटै नै बाहिरबाट आउने यात्रुहरू जति पनि जति हुनुहुन्छ उहाँहरूलाई बिचैमा रोकेर यो रोगलाई नेपालमा सङ्क्रमण नहुनको निमित्त गरिएको यो कार्यलाई चाहिँ म विशेष सरकारलाई धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ म सरकार समक्ष के आग्रह गर्न चाहन्छु भने यो विविध खालका मिडियाबाजीहरू पनि हुने गर्दछ, विविध खालका कुराहरू छ, एक्लै अर्कालाई दोषारोपण गर्ने कुराहरू नितान्तै चलेको हुनसक्छ। तर सरकारले पनि यस्तो घडीमा, यो समयमा रोगको कारणबाट हामी सबै नेपाली हौँ, हामी कोही पनि रोग यदि प्रकोप भयो भने हामी कोही पनि रहँदैनौँ। यहाँ कोही कसैलाई धनीलाई गरिबलाई अथवा कोही महानलाई महान व्यक्तित्वलाई अथवा साधकलाई अथवा साधना गर्नेलाई भगवान प्राप्ति भयो भने जो कसैलाई पनि छोड्दैन। यो चाहिँ त्यस्तो खालको एउटा रोग हो। त्यसकारण यो समयमा नेपालीहरूलाई सहयोग गर्ने भावना नै जागोस् कि यसबाट कुनै फाइदा लुट्ने अथवा कुनै व्यक्तिगत फाइदा हुन्छ भने भन्ने खालको भावना विचार आउँदै नआओस्, म एकदमै आग्रह गर्न चाहन्छु। र विविध खालको यो समय यो पक्ष यो हो मेरो, यो तेरो भन्ने खालको समय होइन। हामी सबै नेपाली, हामी सबै बाँच्नुपर्छ, हामी सबै बाँच्ने अधिकार छ र हामी सबैलाई हे भगवान कृपा वर्षाउनुहोस् भनेर एउटै सूत्रमा बसेर कामना गर्ने, एक ठाउँमा जुटेर हामी एक हौँ भन्ने समय छैन। आफ्नो आफ्नो घरमा बसेर प्रार्थना चाहिँ एउटै गर्ने समय हो। त्यसकारण कसैले पनि र सरकार पक्षहरूले पनि यो समयमा चाहे आर्थिकको होस्, चाहे कुनै पनि कुराको प्रलोभनमा होइन, जनताको सेवामा निरन्तर आफ्नो अलिकति सकाएर पनि आफूसँग भएको कुरालाई विदेशहरूमा हामीले सुन्ने गर्छौँ, ठुला ठुला व्यक्तिहरूले पनि त्याग गरेर चाहिँ आफ्नो बनाउन लागेका विभिन्न अर्कै बनाउन लागेका स्ट्रक्चरहरूलाई पनि हस्पिटलमा दान गरेर जो सहयोग गरेका कुराहरू हामीले सुनेका छौँ। ती कुराहरूलाई मनन गरेर सरकारले पनि हामी नेपालीहरूको चाहिँ यो अहिलेको यो समयलाई सहज तरिकाले गर्नुभएको छ। तपाईँहरूले गरिदिएकै कारण आज सबै नेपालीहरूले घरमा बसेर परिवारसँग रमाउनु पनि भएको छ, परिवारसँग रमाइरहेको अवस्था छ। यता कोरोनाको डर त्रासको समय छ, त्यसलाई चाहिँ र कति नेपालीहरू बाहिर हुनुहुन्छ विदेशमा, मलाई रात दिन चिन्ता लागिरहन्छ। यो साधनाको क्रममा पनि भगवान स्मरण गर्दा पनि हर बखत म नेपालमा जन्मिएर आज विदेशमा रहेर लकडाउनको समयमा परिवारहरू यहाँ आफ्ना सन्तानहरू उहाँ विदेशमा हुनुहुन्छ, तर यहाँ लकडाउनमा पर्नुभएको छ कि कतिको मन होला, बरु यो विदेश कमाई आराधना जे यो जति कमाइहरू हुने अथवा यी फाइदाको कुराहरू छोडेर पनि परिवारसँगै बस्न पाएको भए हुन्थ्यो भन्ने कस्तो रहरहरू मनहरू होला। तर पनि आज त्यो समय भएन। त्यसकारण जो जो जहाँ हुनुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ हाम्रा नेपालीहरू, जो जो जहाँ रहनुभएको छ सबैजना एकदमै सुरक्षितसँग रहनुहोला। बाहिरहरूका के के विषयहरू छ, बाहिरका जुन जुन देशमा हुनुहुन्छ त्यहाँको सरकारले जस्तो खालको यहाँहरूलाई आग्रह गरेको छ सोही अनुसार आग्रहलाई मध्यनजर गरेर यो रोगबाट बचौँ, आफू बचौँ, सबभन्दा पहिला आफू बचौँ र आफ्नो कारणबाट अरूलाई पनि बचाउँ, आफ्नो कारणबाट अरूलाई रोग सार्ने खालको कार्यहरू नगरौँ। विदेशबाट आउनुभएको छ भने सुरक्षित छुट्टै आफ्नो घरको क्वारेन्टाइनमा बस्नुहोस् अथवा सरकारले निश्चित गरेको ठाउँहरूमा बसिदिनुहोस्। त्यहाँ बसेर साधना गर्नुहोस्, भगवानको स्मरण गर्नुहोस् कि हे कोरोना, अब यो समयबाट अब हामीलाई सुरक्षित बनाएर अब यो समयबाट बिदा हुनु पर्यो भनेर कामना गरौँ भन्दै मैले पनि यस वर्षको यो चैत्र शुक्ल पक्षमा रहेको यो पावन सत्र भगवान रामले जसरी रावणको अन्त्य गरेर एउटा राम राज्य सबै सुखी हुने, सबै आनन्दित हुने, सबै कसैलाई पनि दुःख नहोस् र विविध खालका विकरणहरू बाहिरियोस् भन्ने चाहिँ एउटा कामना गर्दै यस वर्ष कोरोना भाइरस चाहिँ हाम्रो चाहिँ शत्रुको रूपमा आएको छ। यसलाई चाहिँ विविध खालका यस्ता हवनका ध्वनिहरूबाट, शङ्ख घण्टहरूको ध्वनिहरूबाट र राम्रा राम्रा सकारात्मक सोचहरूको प्रभावबाट उसलाई पनि अब उसको समय थियो, ऊ आयो, अब उसलाई आफ्नै गन्तव्यतर्फ प्रवाह होस् भनेर जानको निमित्त हामीले यस्ता खालका साधनाहरू गरेका छौँ। सबैलाई योबाट कहाँ हुन्छ भन्ने लाग्न सक्छ, तर पूर्वीय दर्शन निकै गहिराई छ, यसले बिस्तारो बुझाउँछ। एक दिन बुझ्नै पर्छ कि अध्यात्म नै सबैभन्दा ठुलो शक्तिशाली हो, विषयवस्तु हो। अध्यात्मताले नै यी सारा कुरा भौतिकमा आएर हामी रमायौँ, भौतिकसँग हामी मस्ती भएका थियौँ। आज भौतिकमा हामी रमाएर पैसा जम्मा गर्ने आध्यात्मिकताका र चाहिँ पौराणिक र पुरानो कुराहरूलाई भुलेको कारण आज हामीसँग पैसा मात्रै छ, तर के गर्ने, पैसा खान मिल्दैन, पैसै पैसा, हामी पैसा भनेर दगुर्यौँ, आज घरमा पैसा कतिको होला तर अन्नपातहरू छैन, कस्तो गाह्रो छ। त्यसकारण म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी सबैजनाले प्रार्थना गरौँ कि हे कोरोना, अब जे जति भयो भयो, अब योभन्दा बढी नहोस् भनेर कामना गरौँ भगवतीसँग। र हामीले पनि यस वर्ष र यस्तै गरी बिहान चाहिँ हामीले पूजापाठ र यो हवनबाट बिहानको सत्रलाई शुभारम्भ गरेका छौँ। दिनमा राम भगवानको प्रसङ्गहरू, राम भगवानका विशेष गरी यो देवी भागवत गर्ने चलन र विशेष गरी चाहिँ चैत्रमा चाहिँ रामायण पनि सुन्ने र रामायण गर्ने चलन पनि छ हाम्रो परम्परा अनुसार, धर्म संस्कृति अनुसार। र त्यसकारण देवीको उपासना गर्ने, आराधना देवीको गर्ने र राम भगवानको कथाहरू श्रवण गर्ने पनि हामीसँग छ। र आज दिउँसो हामीले सधैँ यहाँहरूलाई त्यो प्रत्यक्ष गराउन सकेनौँ, सम्भावना रह्यो भने आज भोलि रामनवमी विशेष सत्र चाहिँ हामी जोड्नेछौँ फेरि पनि भन्दै यो बिहानको सत्रमा मैले यहाँहरूसँग केही आफ्ना कुराहरू राखेँ, केही आफ्ना विवेकताहरू प्रवाह गरेँ। त्यस्तो छैन, धेरै जानेर ज्ञानी भएर तपाईहरुलाई ज्ञान बुद्धि अति दिए नखोजिएको पनि होइन। यसो एउटा साधनाको क्रम हो। यो कोरोना भाइरसलाई चाहिँ अन्त्य गर्नको निमित्त हामी सबैजनाले प्रार्थना गरौँ, हामी सबै सुखी भएर बाँचौँ, सुखी भएर रहौँ भन्ने एउटा कामनाको साथमा चाहिँ यो चाहिँ खालि बिल्कुलै कामना मात्रै, केही जानेर त्यस्तो सिकाउन खोजिएको पनि होइन, त्यसरी नलिदिनु होला भन्दै हामी सबैको सुख शान्ति र समृद्धिको कामना गर्दै राधे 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 यहाँहरूबाट बिदा हुन्छु। राधे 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 राधे।